भएन हैन। खास गरेर माओवादी केन्द्र माओवादी केन्द्रै भइराखेको भए, त्यहाँबाट निस्केको भए हैन, अस्थिर या तपाईँको पार्टी छोडेर गयो या निष्कासित भयो भन्ने हुन्थ्यो। माओवादी केन्द्र पनि आफ्नो मूल स्पिरिटभन्दा बाहिर गइसकेपछि हामीले नयाँ पार्टीलाई एउटा माओवादी केन्द्रकै रूपमा त्यसलाई पुनर्संरचना गरेका छौँ होइन। त्यसकारण चाहिँ मूल नेतृत्वमा त त्यो मूल स्पिरिटमा त अहिले हामी नै छौँ। त्यस कारणले गर्दाखेरि यसलाई अस्थिर भन्दा पनि के अरे स्थिर भन्दा हामी चाहिँ स्थिर नै छौँ होइन, अस्थिर भन्दा पनि एउटा कुरा थियो। अर्को कुरा मैले भने त अहिलेको परिवेश अनुसार अहिलेको यो विज्ञान प्रविधिको जमानामा चाहिँ युवा त्यही प्रविधिसँग हुर्किएको मान्छे भएको हुनाले सबै जनसमुदायले अझ खास गरेर यो अदमचुली गाउँपालिकाका आदरणीय जनसमुदायहरूसँग म अब एक नम्बर बाहेक सबै वडामा म पुगेको छु, सबैको घरमा मैले जति भेटेको छु उहाँहरू सबैसँग मैले आफ्नो कुरा पनि राखेको छु, घोषणापत्र पनि दिएको छु। त्यसकारण त्यही अनुसार मलाई उहाँहरूले विश्वास गरेर मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु।
जस्तो युवा रोज्ने कि अब अलिकति योग्य खारिएको पाको रोज्ने भन्नेमा नागरिकहरू छन्, युवाले मात्रै काम गर्छ त भने
मैले अघि भने त उमेर भनेको मेरो विचारमा युवा भनेको उमेरले मात्र होइन होइन, तपाईँले भनेको योग्य पाएको सबै हुनुपर्छ। त्यो हिसाबले उहाँहरूभन्दा योग्य र पाएको पनि म छु र उमेरका हिसाबले पनि युवा म छु होइन। त्यस कारणले गर्दा यी तिनटैको संयोजनमा चाहिँ
तपाईँभन्दा त फेरि 3 वर्ष कान्छा रासपाको पनि युवा उम्मेदवार छन्।
होइन, रासोपाको पनि अब टाँसीजी आउनुभएको छ होइन, उहाँप्रति फेरि मेरो एकदम सम्मान छ। त्यो समुदायको मान्छे, त्यसमा पनि महिला समुदायको मान्छे, र फेरि अहिले पछिल्लो पिरियडमा उहाँका विषयमा पनि अब विभिन्न किसिमका कुराहरू आइराखेका छन् होइन। त्यसकारण तर उहाँभन्दा पनि अझ बढी म अलिक बढी यो सामाजिक काममा म चाहिँ अलिक एक्सपोज भएको र जिल्ला खास गरेर हुम्ली दाजुभाइकै सेवामा काठमाडौँमा बसे पनि म
के गर्नुभयो हुम्लाको सेवाको लागि? यत्रो 12 वर्ष राजनीतिमा जानु, तर हुम्लाको सेवाको लागि के गर्नु?
एकदमै मैले भने त विभिन्न किसिमका इस्युहरूमा मैले बोलेको पनि छु होइन, बोलेको मात्र छैन, मैले जहाँ जहाँ जानुपर्ने ठाउँमा गएको छु। काठमाडौँमा करिब करिब म अहिले काठमाडौँमा आवत जावत गरेको 11-12 वर्ष भयो। 12 वर्षमा अधिकांश समय मेरो बास चाहिँ अस्पतालका बेडहरूमा हुन्थ्यो कुरुवाको रूपमा होइन। मेरो दिउँसोको समय अधिकांश स्कुल कलेजहरूमा हुन्थ्यो होइन। त्यसपछि मेरो अधिकांश समय कुनै मान्छेको दुःखद निधन भयो भने विभिन्न तपाईँको आर्यघाटहरूमा हुन्थ्यो या क्रिया बसिरहेका समुदायहरूमा त्यहाँ साथ सहयोग गर्न गइराखेको हुन्थ्यो या यावत यावत यस्तै यस्तै होइन। कति सामाजिक कामहरूमा पनि तपाईँको कुनै ठाउँमा यहाँ पाठ्य पुस्तकको विषयमा बोल्नुपर्ने बेला हामी जनक शिक्षा सामग्री केन्द्रमा गएर बोल्थ्यौँ होइन। अन्य कुनै विद्यालयको इस्यु आयो भने हामी शिक्षा मन्त्रालयमा गएर बोल्थ्यौँ या सडकको विषयमा आयो भने हामी सडक डिभिजनमा गएर बोल्थ्यौँ या यावत यावत यस्तै विषयहरूमा चाहिँ म विगत लामो समयदेखि नै हुम्ली आदरणीय आमा बुवा दाजुभाइहरूकै सेवामा भएको हुनाले म चाहिँ विशुद्ध जनसमुदायभन्दा टाढा कहिले पनि भएको छैन।
जस्तो मैले अघि पनि थोरै कुरा गरेँ, जस्तो हुम्लामा नि स्वास्थ्य, शिक्षा, खाद्यान्न, यी बेरोजगारी भने पुरानै समस्या हो नि, नयाँ समस्या होइन।
पुरा।
तपाईँको घोषणापत्रमा सायद ती नै हुन्, तर समस्या पुरानै हुन्। तर तपाईँको यो फरक कार्यान्वयन योग्य योजना के छ?
मैले भने त मैले आफ्नो टाइम सेड्युल बनाएर होइन, जस्तो मैले अघि विद्युतको कुरा गरेको थिएँ नि, हुम्ला अहिले हाम्रो नेसनल ग्रिडको कोर्डिनेसन के छ, राष्ट्रिय प्रसारण लाइनको कोर्डिनेसन के छ होइन। त्यसपछि यहाँको भौगोलिक संरचनाको हिसाबले
त्यो त राष्ट्रिय प्रसारणालयले 2 वर्षभित्र पुर्याउँछु भनेकै छ, त्यही कुरा ल्याउनु भएको छ तपाईँले।
त्यो 2 वर्ष भनेको आज 4 वर्ष भयो। मैले अघिल्लो वर्षको या तपाईँको नेपाल विद्युत प्राधिकरण कार्ययोजना 2 वर्ष अगाडिको हेर्नुभयो भने र दलहरूका घोषणापत्र हेर्नुभयो भने पनि थाहा हुन्छ होइन। त्यसकारण के अरे यो जेनजी विद्रोह हुनुभन्दा समयले केही दिन अगाडि हामी काठमाडौँको यो नेपाल विद्युत प्राधिकरणको कार्यालयमा त्यतिखेर चाहिँ हितेन्द्रदेव शाक्य जो अहिले पनि प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँ भर्खर आउनुभएको थियो। हामी केही युवाहरू गएर भेटेका थियौँ होइन यो नेसनल ग्रिडको बारेमा। अहिले भर्खर यो पोलहरू जुन गाड्ने काम भइराखेको छ, पाकिस्तानको एकजना मान्छेले ठेक्का लिइराख्नु भएको छ होइन, मूल ठेकदारको रूपमा। मैले भन्न खोजेको अहिलेको कोर्डिनेसन के छ र अब 2 वर्षभित्र एकदम सिरियसली काम गर्यो भने हरेक बस्तीमा कसरी यहाँको सबै जियोग्राफिकल म्याप हेरेर संरचनागत हिसाबमा हेर्दाखेरि 2 वर्षभित्र कम्प्लिटली बत्ती बाल्न सकिन्छ भन्ने हाम्रो वर्क सेड्युलले देखाउँछ होइन। मैले भन्न खोजेको यसै यसै गरेर कार्यान्वयन योजना बनाएर मात्र हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने तहमा चाहिँ आफूले कसरी भूमिका निर्वाह गर्ने भन्ने हुन्छ। त्यसकारण मेरो कुरा भनेको लेख्ने मात्र होइन, यो कार्यान्वयन गर्ने कुरामा होइन।
तर अरू उम्मेदवारले पनि त्यस्तै त्यो कार्यान्वयन योग्य योजना स्पष्ट ढाँचै बनाउनु भएको छ उहाँहरूले पनि।
उहाँहरूको त होइन, उहाँहरूको त अब तपाईँको के छ भन्नुहुन्छ भन्दा यो समुदायलाई या जनसमुदायलाई बढी सोच्ने भन्दा पनि आफ्नो वरिपरिको मान्छेहरूलाई अहिले पनि तपाईँको खास गरेर जेनजी विद्रोह मैले अघि नै भने नि, अरू केही कुरामै होइन क्या होइन। तपाईँले तिरेको ट्याक्सले होइन, भोलि म निर्वाचित भयो भने मैले तपाईँले तिरेको ट्याक्सले मैले मेरा छोराछोरीको लागि काम गर्ने होइन, तपाईँको लागि गर्ने हो होइन। मैले भन्न खोजेको कहाँनिर इङ्गित गर्न खोजेको तपाईँलाई भन्दाखेरि जुनसुकै नेताहरूले पनि या यहाँभन्दा अगाडिका पोलिटिकल पार्टिजहरू या एमपीहरूले होइन जनसमुदायको लागि भन्दा पनि आफ्नो लागि बढी सोचेको छन्। त्यसकारण मैले सुरुमै घोषणा गरेको छु कि म निर्वाचित भइसकेपछि मेरो लिगल्ली मेरो जति इन्कम हुन्छ त्यो बाहेक मैले एक पैसा कहीँ दायाँ बायाँ गरेर कमाएँ भने म आफै फाँसीमा झुन्डिन तयार छु। र अर्को कुरा, मेरो हुम्ला जिल्लाको सर्केगाड गाउँपालिका वार्ड नम्बर 3 उनापानी बाहेक अबदेखि म निर्वाचित भए पनि नभए पनि कुनै पनि ठाउँमा मेरो निजी सम्पत्ति हुने छैन, मेरो घर जग्गा घरेडी केही पनि हुने छैन। किनकि त्यो मेरो दायित्व हो क्या। म चाहिँ तपाईँको जनताबाट निर्वाचित भएर जाने, तर त्यही जनताको मतलाई लगेर त्यो जनताको मतलाई चाहिँ आफ्नो अकुत सम्पत्ति कमाउने एउटा माध्यमको रूपमा बनाउँदिनँ भन्ने मैले घोषणा गरेको छु।
त्यसो हुम्लाबाट अब तपाईँ निर्वाचित हुनुभयो भने 5 वर्षको लागि, 5 वर्षपछि तपाईँ प्राय अब तपाईँको बाचा गरे पनि प्रतिबद्धता गरे पनि अब यहाँभन्दा अगाडि भएका सांसदहरू प्रायः जितिसकेपछि काठमाडौँमै बस्छ, तपाईँको पनि त्यसलाई निरन्तरतै होला काठमाडौँ बस्ने धेरै जति।
होइन, त्यस्तो छैन। किन भन्दा
तर पनि यदि तपाईँ 5 वर्षपछि हुम्ला आउनुभयो, तपाईँ जितेर जानुभयो, 5 वर्षपछि हुम्ला आउनुभयो भने हुम्लामा परिवर्तन भएको के देख्न चाहनुहुन्छ?
सुरुमै म तपाईँलाई तपाईँको क्वेसनको कसरी उत्तर दिन चाहन्छु भने म निर्वाचित भइसकेपछि हुम्लामै म एउटा मेरो आफ्नो सम्पर्क कार्यालय राख्नेछु, या सदरमुकाम सायद सदरमुकाममा नै राख्नुपर्ने हुन्छ होला, त्यहाँ एउटा सानो सचिवालय हुन्छ होइन। हामी हरेक दिन त्यो सचिवालय खुल्ला हुनेछ होइन, जनताका गुनासाहरू त्यहाँ टिपाइनेछन्। र अर्को कुरा
योजनाको फेरि त्यो सचिवालय त हुँदैन फेरि।
होइन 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 त्यस्तो मैले भने त जति त्यो पारदर्शी नै हुन्छ होइन, त्यो तपाईँहरू जस्ता मिडियाकर्मीहरूले नै त्यसको निगरानी गर्नुहुन्छ, त्यो कुरा भयो। अर्को कुरा चाहिँ म सम्भव भएसम्म हरेक गाउँमा नतर टोल टोलमा या पालिकाको केन्द्रहरूमा या निश्चित मुकामहरूमा चाहिँ महिनाको एकपटक म पुग्ने नै छु हरेक महिना। म चाहिँ त्यो काठमाडौँ सांसद भएर यहाँभन्दा अगाडिका सांसदहरू जस्तो काठमाडौँबाट एउटा भिडियो सन्देश जारी गर्ने या आफू वरिपरिका मान्छेहरूलाई फोनबाट योजना टिपाउने काम गर्ने छैन। मैले मतदाताहरूलाई भनेको छु, म जसरी अहिले मत माग्न आएको छु, भोलि निर्वाचित भए पनि नभए पनि तपाईँहरूका गुनासा सुन्न, समस्या सुन्न होइन या छलफल गर्न यसरी नै म बेला बेला आउनेछु भनेको छु। त्यसकारण मेरो त्यो हुनेछ। अर्को कुरा मैले भने त पूर्वाधारको क्षेत्रमा, सडकको क्षेत्रमा होइन, विद्युतको क्षेत्रमा या शिक्षाको पूर्व विद्यालयहरूको पूर्वाधारको क्षेत्रमा, स्वास्थ्यका आधारभूत पूर्वाधारको क्षेत्रमा चाहिँ यो 5 वर्षभित्र म निर्वाचित भयो भने मैले इमान्दार प्रयत्न गरेर गुणात्मक परिवर्तन गर्न म लागि पर्नेछ। यदि म प्रयास गर्दा गर्दै कुनै काम सकिनँ भने पनि फेरि जनसमुदाय कहीँ आएर मैले प्रयास गर्दा गर्दै मेहनत गर्दा गर्दै पनि यी कामहरू भएनन्, त्यसकारण तपाईँहरू सँगसँगै फेरि हामीले यी काम यी विषयहरूको उपलब्धि हासिल गर्न फेरि हामीले हातेमालो गर्नुपर्नेछ भनेर फेरि म जनतासँगै आफ्नो कुरा राख्नेछु।
अन्त्यमा यदि तपाईँले चुनाव हार्नुभयो भने?